चर्चामा हुनुहुन्छ नि दुई तिनजना भनौँ, एक परिवार, उहाँहरूको लागि दुई शब्द मलाई पनि बोल्न मन लाग्यो। आयुषे र नानुशिह ठकुरी जो आमा छोरा हो, आमा छोरा घरभित्रको कुरा हो, तर एकदम पब्लिक गर्नुभएको छ। त्यसमा चाहिँ सौलो सिङ्गो नेपाली जनताले हेर्नु भएको छ र विदेशीहरूले पनि हेर्नु भएको छ। र तपाईँहरू आमा छोरा हो, आमा छोरा जुन ठाउँमा हुनुहुन्छ, हिजो जे जे कुरामा दुश्मनी थियो, हिजो जे कुरामा तपाईँहरूको मनमुटाव भएको थियो, त्यो कुरालाई दुईजना बस्नुहोस्, बुझ्नुहोस्। एकजनाले बुझ्नु भएन भने अर्कोजनाले बुझाउनुहोस्, एकअर्कालाई बुझाउने प्रयास गर्नुहोस्। एकजना रुँदै मिडियामा अर्कोजनाले रिसाएर भनिरहेछ होइन, एउटा आमालाई पनि त्यसरी भन्नु नराम्रो कुरा हो। र आमाले त अब स्ट्रगल गर्दै आउनुभएको रहेछ। अब अहिले मिडियामा पनि धेरै कुराहरू देखिरहेको छौँ सबैजनाले। र तपाईँहरू दुवैजनाकै आफ्नो आफ्नो ठाउँमा गल्ती होला, त्यो कुरा हामीलाई थाहा छैन, वास्तविक के हो सही के हो, जे कुरा तपाईँहरूले भन्नुभयो एकअर्काको विपक्षमा त्यो कुरा हामीले त्यही देखेर हो यस्तो रहेछ भन्ने हो। तर दुवैजना मिलेर बसेर कुराहरू सुल्झाउनुहोस् होइन। अदालतमा पुग्नु भएछ आमा, अब अदालतमा पनि किन नजाने त नि आमा? किनभने अब एउटा छोराले गर्नुपर्ने व्यवहार नगरे पछाडि आमाले अब बुवा नभएको अवस्थामा, त्यति सानो अवस्थामा घरबाट लखेटिएर आफ्नो माइतमा आएर त्यत्रो दुःख गरेर हजुरलाई हुर्काउनु भएछ आयुस सिंह ठकुरी। तपाईँले पनि बुझ्नुपर्ने कुरा हो। तपाईँ त अहिलेको शिक्षित युवा, अहिले देशमा नभएर विदेशमा पनि रुचाइएको मान्छे, तर तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, तपाईँलाई कति मान्छेले फलो गर्थे पहिला, अहिले हेर्नु त तिनै मान्छेहरूले तपाईँलाई नराम्रो भन्न बाध्य भएका छन्। तपाईँको सानो सानो व्यवहारले गर्दा, आमाप्रतिको व्यवहारले गर्दा। तपाईँ मिल्नुहोस्, आमासँग मिल्नुहोस्, आमा पनि मिल्ने प्रयास गर्नुहोस्, आमा पनि मिल्नुहुन्छ। तपाईँले आमा भनेर दुई शब्द भन्नुहोस्, आमाको मन न हो पग्लिहाल्छ। त्यही भएर तपाईँ आमासँग मिल्नुहोस्, आमा पनि तपाईँसँग मिल्नुहुन्छ र तपाईँहरू दुवै तिनैजना भएर लाइभमा आउनुहोस्, पब्लिक गर्नुहोस्। सबै कुरा पब्लिक गर्नुपर्छ भन्ने छैन, नराम्रो कुरालाई लुकाउन पनि सिक्नुहोस्। नराम्रो कुराहरू पब्लिक गरेको राम्रो हुँदैन। दुवैजना मिलेर सल्लाह गरेर मिलेर कानुनमा जानु पर्दैन, दुवैजना मिलेर दुवैले पाउने अधिकारहरू पाएर खुसी साथ एउटै घरमा बस्ने प्रयास गर्नुहोस् र लाइभमा आउनुहोस्। तपाईँले 3 करोड नेपालीले मात्र होइन, विदेशीहरूले पनि एकदमै रुचाएको फ्यामिली छ र मिल्ने प्रयास गर्नुहोस्। मेरो यही सुझाव। र तपाईँले आमालाई गरेको कुराहरूले आज सारा नेपालीले तपाईँलाई गाली गर्न बाध्य भएका छन् आयुस सिंह ठकुरी। त्यसैले विचार गरेर बोल्नुहोस्, आमालाई माया गर्न सिक्नुहोस्। जन्म दिने आमा हो। तपाईँले आमाले केही पनि नगरेको भए पनि तपाईँले आमालाई धेरै माया गरेर राख्नुपर्ने ठाउँ हो, तर पनि तपाईँले त्यो स्थान आमालाई दिन सक्नु भएन। र तपाईँले आज सबै नेपाली, सबै नभनौँ, तपाईँलाई माया सपोर्ट गर्ने पनि हुनुहुन्छ धेरैजना, तर पनि त्योभन्दा पनि धेरै आमालाई माया गर्ने हुनुहुन्छ। किनभने आमा भनेको शब्द यस्तो शब्द हो नि, जो मान्छेले आमाका लागि जिउँदै मर्न रेडी छ, मर्न रेडी छ आमाका लागि, त्यस्तो मान्छेहरू छन् आमाको लागि। त्यही भएर तपाईँ नराम्रो हुनुभएको हो, पछि पर्नुभएको हो। त्यसैले आमालाई सम्मान गर्न सिक्नुहोस्, माया गर्न सिक्नुहोस्, आमाका लागि भावुक बनिदिनुहोस्, नराम्रो कुराले होइन। हो, तपाईँले बिहे गर्नुभएको छ विदेशको केटीसँग, त्यसैले छोड्नुपर्छ, छुट्टै बस्नुपर्छ भन्ने छैन। उनलाई पनि सम्झाउन सक्नुहुन्छ। यदि तपाईँले हिजोकै दिनमा तपाईँले आफ्नो घर परिवारलाई अगाडि लगाएको भए उनले केही भन्न पाउने थिएनन् र उनलाई पनि सम्हाल्न सक्नुहुन्छ, उनलाई पनि दिने ठाउँ दिन सक्नुहुन्छ र आमालाई दिने ठाउँ पनि तपाईँले दिन सक्नुहुन्छ। त्यसैले आयुस सिंह ठकुरी, तपाईँ सुध्रिनुहोस्। अब नसुध्रे कहिले सुध्रिने? 2084मा सुध्रिने यो कुरा भएन नि त। त्यसैले तपाईँ आजै सुध्रिनुहोस् र आमालाई आफ्नै घरमा लिएर राख्नुहोला आयुस सिंह ठकुरी। तपाईँलाई यो अनुरोध छ। अब तपाईँले यसो गर्नु भएन भने भोलि तपाईँलाई नेपाली जनताले रुचाउने छैनन् आयुस सिंह ठकुरी। र म तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैजना तिनैजना एउटा फ्यामिली मिलेर लाइभमा आउनुहोला। मेरो यही शुभकामना छ तपाईँलाई। हस् त, धन्यवाद। ओचिकारी सामादेश।